पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु।
ट्रेन छ नि, त्यो ट्रेन अहिले आएर चलचित्रमा लागु हुन आँटेको छ। र हामीले बनाएका त्यो बेलामा टेलिचलचित्र भनेर बनाएको टेलिचलचित्रहरू पनि चलचित्र नै रहेछन्।
मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्र।
कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी, तर कुरा चाहिँ त्यही हो। सरी।
कृपया सम्मान गरिदिनु होला मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ। हामी सिटी बजाउनु ताली बजाउनु आएका होइनौँ। आज तपाईँ।
विस्तृत जानकारी जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू हेर्दै हुनुहोला मुनलाइट टिभी। मुनलाइट टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। Hold on.
अब सुरु गरौँ भन्छु। दाल भात तर्कारि हामी सबैका लागि त्यति धेरै आवश्यक छ कि यसको बयान गरेर बखान गरेर सकिन्न। हामी नेपाली भन्ने बित्तिकै दाल भात तर्कारि जोडिएर आइहाल्छ खानाका लागि, हाम्रो जीवनका लागि। यो दाल भात तरकारीको गरिमा महत्त्वतिर अहिलेलाई नलागौँ। अहिलेलाई यो चलचित्र दाल भात तरकारीमा कस्तो व्यक्तित्व हुनुहुन्छ भन्नेतर्फ लागौँ। दाल भात तर्कारि निर्माण गर्ने अथवा दाल भात तरकारीसँग जोडिने व्यक्ति विशेषको कुरा यदि गर्ने हो भने उहाँहरू नेपाली कलाकारिता क्षेत्रको त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो हाम्रो जीवनका लागि दाल भात तर्कारि जति जरुरत छ त्यति नै जरुरत यो क्षेत्रको लागि त्यो व्यक्तित्वहरू हुनुहुन्छ, संलग्न हुनुहुन्छ र नेपाली कलाकारिता क्षेत्र नै अपुरो हुन्छ यदि दाल भात तरकारीको कलाकार यो क्षेत्रमा हुनु भएन भने। भन्न खोजेको अर्थ समग्र देशको कलाकारिता क्षेत्रको दिग्गज व्यक्तित्वहरू वरिष्ठदेखि कनिष्ठसम्मको उपस्थिति दाल भात तरकारीमा हामीले पाएका छौँ। यस हिसाबमा यो चलचित्र विशेष चलचित्र हो, खास चलचित्र हो र भोलि चाहेर पनि यो लेभलको अथवा यस्तो किसिमको कलाकारिताको संलग्नतामा कलाकारहरूको उपस्थितिमा चलचित्र बन्न गाह्रो हुन्छ र यस हिसाबमा पनि म भन्न सक्छु एउटा ऐतिहासिक चलचित्र, कलाकारहरूको जम्बो टोलीको यो चलचित्र दाल भात तरकारीलाई पूर्ण सफलता मिलोस्। जोरदार ताली हृदयदेखि नै बजाउँ। र आज यहाँ उपस्थिति मैले यसो हेर्दाखेरि मैले नाम भन्दै गएँ भने नै 1:50 जाने रहेछ, भनेको लगभग 25-30 मिनट त मलाई नाम भन्नै लाग्छ। कतिको नाम भनौँ उपस्थितिको हिसाबमा कुरा गर्ने हो भने ऊ भुवन दाई चिटिक्क परेर दाई कति ह्यान्डसम भएर दाल भात तरकारीको लागि आउनु भएको छ। Thank you दाई यो उपस्थितिका लागि। उहाँ अर्को एकजना हाम्रो किरण केसी गीतकार हुनुहुन्छ जो फ्रान्सदेखि आउनु भएको छ। Thank you so much यो उपस्थितिका लागि। अब यताको कुरा गर्ने हो भने गायक गायिकामा कुरा गर्ने हो भने हाम्रो सत्य स्वरूपदेखि लिएर राजेश पायलजी सम्पूर्ण काम छोडेर दाल भात तरकारीका लागि आउनुपर्छ भनेर आउनु भएको छ। साह्रै राम्रो जोडी, दाई माथि आउनुपर्छ। अब निरुताजीको पनि प्रतिनिधित्व दाईले अब यहाँ गर्नु पर्यो। अब नरेन्द्र कंसाकार दाई, राजु बुजु, जयनन्द लामा, डोल्माजी, यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। मैले अघि टिमको नाम लिएँ, सबै के गरौँ बोलौँ? विल्सन विक्रम राई उहाँ हुनुहुन्न। अरू यो सल्लाह गर्न खोजेँ मैले, अब कसलाई बोलाउँ? होइन केही छैन दाजु।
धन्यवाद। म यो नजिक बस्छु, यसले फेरि नटिप्ला। म उसँग हक गर्छु है, जेरी खुर्सानीको मेरो बुढी हो त्यो। अति आदरणीय पूजनीय भगनी, अब बाँकी सबै कुराहरू मैले गरेँ भने दोहोऱ्याइन्छ। दाल भात तर्कारि मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यो यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष, र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्ता गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु।
र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दालभात तर्कारि भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामीले कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दालभात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दालभात तर्कारि बनाउनुको लागि चाहिने मसला, तर्कारि र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दालभात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ, राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुल्बा कान्छुबा एकदम नाम चलेको छ यहाँ छन्, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुन पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट बाई दुहुको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको म कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन कृष्णलाई भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्यले महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय लिन्न, मलाई यो सम्पूर्ण के अरे मेरो आज टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङभरि पानी पारिदिने, घाम लगाइदिने, बादल लगाइदिने कहिले गरिदिनु भएन, भगवान्लाई पनि धन्यवाद, टेक्निकललाई पनि धन्यवाद। कुनै दिन क्यामेरा, ब्याट्री, यो त्यो अगडम बगडम केही पनि बिग्रिएन, अनि भेकललाई पनि एक दिन पनि पञ्चेट भएन। र सम्पूर्ण युनिटका कलाकार प्राविधिकहरू सबैलाई धन्यवाद, किनकि एक दिन पनि ज्वरो आयो, टाउको दुख्यो, दाँत दुख्यो, म आउन सकिनँ, न्यु खोजाइ, यहाँ मलाई जानु पर्यो, त्यहाँ जानु पर्यो, कोहीबाट पनि भएन। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दालभात तर्कारि की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार। धन्यवाद।
Thank you दाई, जय होस् दाई, तपाईँको जय होस्।
म प्रतिको विश्वास, म संसारको हरिवंश मदन कृष्णज्यू दाई, मनदाई हरदाईको विश्वास, सुदन केसीको विश्वास।
जीको छेउमा आएँ, तर आँचलजीको लागि पनि क्रस गरेर म अब अलि यता आएँ। अब मदन कृष्ण श्रेष्ठ आदरणीय व्यक्तित्व मसँग हुनुहुन्छ, दाजुका केही कुराहरू।
आँचलजीलाई के
यो दाजुले बोलिसके पछाडि मात्र बहिनीको पालो आओस् भन्ने कुरा आयो।
तर बहिनीको के के बोल्छ सुनेर त्यो पछि बोल्न विचार गरेँ। जय दालभात तर्कारि। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। भए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको भए म अझ धेरै खेल्थेँ होला त्यसमा। यो सानो रोल मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी।
त्यो काम गर्नु यो त्यसरी काम गर्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका दियो, सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फाटफाटको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दछ।
पुरा फ्ल्यास धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नमानिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि जस्तो हरि र म कम्बाइन्डली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ राम्रो
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा यो ट्याङ यो ट्याङ त्यस्तो थियो। त्यो हेरेर छक्क पऱ्यो, ऊ कस्तो राम्रो एक्टिङ गरेको भन्यो भने आँचल यस्तो आउनुदेखि कस्तो राम्रो देखायो, राम्री पनि, अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्रै देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो भएर तै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए उता खोजिरहेको मैले उता देखाएको जस्तो लागेको छ। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितले भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन्नुभयो भने कति 60 किलोको सुन्नुहुन्छ, 33 किलो सुन हरायो, अब 60 किलो भयो।
10 किलो कम भन्ने हो, 70 किलो छ अहिले। जो गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको छ। कविले डान्स डाइरेक्सन त्यत्तिकै आउँछ फेरि, कस्तो सुपर हिट। जुन हेरे पनि राम्रो, गीत हेरेर फिल्म हेरेर जस्तो आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगन परेको छ होइन। यसो खाना राम्रो पाकेको पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भन्ने थाहा हुन्छ भने चाहिँ गीतबाट सिधै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
Thank you Madan. Madan दाईले बोलिसके पछाडि हामी अन्त जानै सक्दैनौँ, दिमाग नै अन्त जाँदैन, खालि दाईलाई नै हेरिरहँ सुनिरहँ लाग्छ। र यो ऊर्जादायक कुराहरू दाईबाट बारम्बार आइरहनुपर्छ। अझ बढी स्वस्थताको कामना गरौँ, जोरदार ताली हुन पाउँछ। र मलाई अहिले कुरा सुन्दै जाँदा कस्तो लाग्यो भन्दा दाईको स्वास्थ्य अवस्था अहिले जस्तो त्यतिखेर भएको भए गीतमा दाई पनि देखिनुहुन्थ्यो क्या, नाच्नुहुन्थ्यो दाई? भनेपछि दाईलाई पनि हामीले गीतमा देख्न पाउने रहेछौँ। र अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाईलाई नाचेको हेर्न पाऊँ। दाई यदि त्यो भने जोडी कसलाई बनाउने?
खोइ निरुता सिंहलाई गर्नु
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाईको जोडी त्यति नै राम्रो देखिएको छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ।
अब मैले केही बोल्न सकिनँ।
प्लेनै मुखमा चिर्ला जस्तो छ सन्दीप छेत्रीको हाँसो हेर्नु त उहाँको सहित कि। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि, म्युजिक भिडियोको पहिलो निर्देशक। एकचोटि जोरदार ताली शम्भुजित दाइलाई। अब पहिलो मोडल भुवन केसी नै हो नि आफ्नै गीतको। अफिसियल्ली नेपाली म्युजिकको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा पहिलो मोडल भुवन केसी दाइ। दाइ thank you so much यो उपस्थितिका लागि। त्यही भएर हतपत दाइ पनि त्यो बुढो देखिनुहुन्न, शम्भुजित दाइ पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्नेहरू मात्रै हेर्ने कुरा।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सप्लोर भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। त्यो अब हरिवंश दाइ आफ्ना कुरा दाइ प्लिज।
आचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आचलले हजुरबा भन्दैला कि भन्ने डर लागेको थियो। बुवा त मलाई भन्छ आचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दालभात तर्कारि को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ। खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङज्यूको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो। टेलिचलचित्रहरू हामीले अनगिन्ती टेलिचलचित्रहरू बनायौँ र त्यो टेलिचलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेलिचलचित्र बनायौँ, लालपूर्जा टेलिचलचित्र बनायौँ, बनपाले टेलिचलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेलिचलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लालपूर्जाको चाहिँ त्यो ट्रेन्ड छ नि, त्यो ट्रेन्ड अहिले आएर चलचित्रमा लागू हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेलिचलचित्र भनेर बनाएको टेलिचलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेलिचलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कुहिरिएको छ, स्क्रैच भइसकेको छ।
र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झिँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेली चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको यो प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ शत्रुगति हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएको छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दालभात तर्कारि पनि हलबाट रितिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ। र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा, निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु। र गीत त राम्रो भयो जस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया देखेर, र हामीलाई डर लाग्छ चलचित्र पनि यति नै राम्रो होस्, यति नै राम्रो गर्ने कोसिस हामी पक्कै पनि गर्छौँ। हाम्रो निर्देशकले, हाम्रा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै धेरै मिहिनेत गर्नुभएको छ। पक्कै पनि दालभात तर्कारि चलचित्र पनि राम्रो बनाएर यहाँहरूलाई चढाउन पायो भनेदेखि हाम्रो सपना सार्थक हुन्छ जस्तो लाग्छ। त्यसमा यहाँहरूको योगदान, यहाँहरूको सहयोग नभइकन हामी अधुरो बन्दछौँ। र किरण केसीको तारिफ, शम्भुजित बास्कोटाजीको तारिफ र हामी टिमको तारिफ गर्दाखेरि कुरा रिपिट हुन्छ। त्यस कारणले म सबैलाई आज जति उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।
खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन यो गीतमा चाहिँ सम्झिन नपाई भनिदिनु भयो, हरिबाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेछौँ खासमा वर्षाजीलाई। सो त्यही नै हो। Thank you.
Okay, अब जिज्ञासा।
आचलजीलाई नै
ए ओके, फेरि
केही दिन अगाडि चाहिँ एक दुईटा समाचारहरू आएको थिए, आचलजीलाई चाहिँ दालभात तर्कारि टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ताहरू नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरामा के भन्नुहुन्छ?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याट्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आचलजी मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ, किरण केसीसँग उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँहरूले बोल्न नचाहने, तपाईँ होइन, तपाईँका
हजुर हजुर। ए टपु दाई हाई। नै
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो र पत्रकारिताको 26 वर्ष सायद गलत गरी जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकार गाली खाइरहेको छ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भने त तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्दछु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, यदि दालभात तर्कारि बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डबु दाइ एकछिन कति आक्रोशित हुनुभएको, नरम हिसाबमा सोध्नु न यहाँ, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हुनु हामी हुनुपर्छ कहिलेकाहीँ होइन,
म तपाईँ यहीँ आउनुहुन्छ भन्ने ठानेको गाली खानलाई त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँ दाइ, तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी
सरी त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात।
तपाईँहरूको आन्तरिक
तपाईँ त्यस्तो आक्रोशित
तपाईँले ठट्टा ठानिरहनु भएको छ। म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँले मिर्चीबाट खेल्नु हुने, बोल्न नहुने, सिनेमा खेल्नु हुने, बोल्न नहुने, तपाईँ मोड हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडिया कहिले पनि तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
होइन भने कृपया मिडियाले बोल्न चाहेकोलाई तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, तपाईँ संविधानले दिएको छ, हामी मान्छौँ। र तपाईँको मुड अनुसार तपाईँको अब आज दालभात प्रचार तपाईँलाई चाहियो, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँलाई आइदिनु पर्ने।
Thank you डबु दाइ, सरी है, माफ पाउनु, सरी।
कृपया सम्मान गरिदिनु होला मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउनु ताली बजाउनु आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरू आज मलाई सुसाइड गर्न मन लागिरहेको छ।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
चलचित्र पत्रकारमा एकदम ऊ भइरहेको छ।
एकदम झम्किनु भयो तपाईँ।
कृपया हामी चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला। Thank you.
हस् त, सरी डबु दाइ, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
आफै आफैलाई पुरस्कार
मैले आफ्नो काम गरेँ, मैले सबै
15 गते।
के छ
फरक छ,
फरक दृष्टिकोण।
जय दाल भात, जय दाल भात, जय दाल भात। होइन
दाइ, यो यदि यो हो भने त दाइलाई मैले चिनेको 20 वर्षको सम्बन्ध त पानीमै गएछ।
23 वर्ष, 23 वर्ष।
23 वर्षको सम्बन्ध होइन।
केही लामो सम्बन्ध भयो त मान्छेले बिर्सिन्छ नि, सधैँ मेमोरी एउटै भइरहन्छ, उमेर अनुसार चेन्ज हुँदैन।
अल्जाइमर भइसकेको छ,
ए अँ दाइ हो, उमेर हो
अल्जाइमर।
दाइ, उमेर नै हजुरको भइसकेपछि मैले केही भएन
ओन्ली 26।
हो नि।
नेपालमा मात्रै अलाउ।
अहिले मेरो चुरीपुरी चाहिँ मेरो आइपुग्छ।
ल।